नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो च्यानलको नाम हो एसडी टेक्निकल च्यानल हो मेरो। र मैले यो टेक्निकल सम्बन्धी मेरो भिडियोहरूमा टेक्निकल सम्बन्धी कुराहरू पाउनुहुनेछ, जस्तो कि फ्रिजको विषयमा, के अरे एसीको विषयमा। र साथै आज मैले लिएर आएको छु मेरो यो फर्स्ट भिडियो हो, पङ्खाको सर्भिसिङ कसरी गर्न सकिन्छ। यो स्ट्यान्ड फ्यान मैले ल्याएको छु। स्ट्यान्ड फ्यानको आफ्नै घरमा बसेर कसरी सर्भिसिङ गर्न सकिन्छ, म यी कुराहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु है। यो ब्लेड खोलिसकेपछि यसरी स्क्रुलाई फेरि खोलेर अनि फेरि यसलाई टाइट गर्नु, नभए यो झर्छ स्क्रु। अब यसलाई यसरी घुमाएर आरामसँग यसरी खोल्न सकिन्छ। यो खोलेपछि अनि मात्रै यो निस्किन्छ। र यसलाई खोल्नको लागि ब्याक साइडमा जाने, ब्याक साइडमा गएर यसरी हामीले यसलाई खोल्न सक्छौँ। यसरी यसलाई खोलेर यसरी हामी झिक्न सक्छौँ। अब यसलाई पनि खोल्न सक्छौँ हामी, यसलाई पनि मजाले। यसमा माइनस प्लस दुई थरीकै हुन्छ, कुनैमा प्लस लाउन सकिन्छ भने कुनैमा माइनसले मात्रै पनि हुन्छ। यो प्लस भयो, यो माइनस भयो, यो यसमा 2 in 1 छ। यसरी यसलाई आरामले खोलेर यसमा भएको स्क्रुहरूलाई सुरक्षित तरिकाले राख्नुपर्छ, नभए हरायो भने फेरि पछि फेरि टाइट गर्न चाहिन्छ। त्यही भएर यसलाई सुरक्षित तरिकाले राख्नुपर्छ। यसरी निकालिसकेपछि यसमा भएको स्क्रुलाई चाहिँ यसै गरी यसैमा टाइट गरिदिनुपर्छ ताकि हराउँदैन। यसमा टाइट भयो भने स्क्रु यसैमा रहन्छ। र यो मैले खोलेर तयार गरिसकेँ है। खोलिसकेर यसरी मैले अब यसलाई चाहिँ पानीले सफा गर्नु मिल्दैन। यो चाहिँ यो भित्र चाहिँ कोइल छ, कोइलको डल्लो, कोइललाई बचाउनु पर्ने हुन्छ हामीले।
र यसमा चाहिँ हामीले कपडाले पुस्ने मात्रै हो यसलाई है, यसलाई कपडाले पुस्ने हो। र यसमा भित्र भएको यी कुराहरू पनि म देखाउँछु। र अब म यसलाई पहिला वास गर्छु। यो पङ्खाको यो लाग्ने यो यसमा जति पनि यो फोहोरहरू छ यसलाई म वास गर्छु। वास गरेर ल्याएपछि अनि अन्तिममा यसलाई चाहिँ खोलेर अनि यसमा भएका कुराहरू म देखाउने छु। यो चाहिँ कोइल एकदम बचाएर गर्नुपर्ने हुन्छ। र यसमा दुई साइडमा बुस लागेको हुन्छ है। बुसको माथिबाट चाहिँ यो माथिबाट चाहिँ यहाँ जुन देखिएको छ यो उठेको भाग, यहाँ चाहिँ बुस हुन्छ र बुसमा ठ्याक्कै माथिबाट एउटा जाली जस्तो यो चाहिँ राखिएको हुन्छ, जाली राखिएको हुन्छ। जाली यो के का लागि राखेको हुन्छ भने जालीमा चाहिँ तेल राख्नुपर्ने हुन्छ, तेल अथवा तपाईँ मोबिल राख्नुहोस् या कि मेसिनको तेल राख्नुहोस्, यो दुईटा मात्रै लाग्छ। अनि त्यो जालीलाई भिजाएर तेलमा भिजाएर अनि यहाँ फेरि फिट गर्नुपर्ने हुन्छ है त। यी कुरा म देखाउँछु। अथवा माथिबाट जालीमा चाहिँ तेल हाल्नुपर्ने हुन्छ है त। ल साथीहरू, यो मैले सफा गरेर ल्याइसकेँ है। मजाले सर्फ पानीले भिजाएर एकदम सफा गरेर मैले ल्याइसकेँ। अब यसलाई साइडमा राखेर अब म पहिला यसलाई बनाउने गर्छु है। यो माथिकोलाई, यो यसलाई कसरी बनाइन्छ है यो म देखाउँछु है। यो क्यापेसिटर हो। अनि साथै अब यो खोल्नुपर्ने हुन्छ यसलाई। यो खोलेर यो ढिक्का खोलिसकेपछि अनि बल्ल यो भित्रको पार्ट्सहरू देखिन्छ है त। म यो भित्रको खोल्न गइरहेको छु है। यो म यो खोलेर देखाउँछु यो भित्र के के हुन्छ र यसलाई कसरी बनाउन सकिन्छ सुरक्षित तरिकाले। यो हडबड गर्नु हुँदैन, यसमा एकदम आरामका साथ बनाउनु पर्छ। तपाईहरुले यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू थाहा हुन्छ। यसरी स्क्रुपलाई राखेर एक ठाउँ है, यसरी बिस्तारै जोरले गर्नुभयो भने टुट्छ। यसलाई आरामसँग एकदम यसलाई माया गर्नुपर्छ है, किनकि यो कोइल हो, यसलाई माया गर्नु भएन भने यो बिग्रिन सक्छ। यसरी बिस्तारै बिस्तारै पुस गर्ने तारलाई, अनि यो फुत्त आउँछ, यो आरामसँगले आउँछ, यो यसमा कुनै ऊ छैन है त। यसरी तपाईहरुले घरमै गर्न सक्नुहुन्छ है यो काम चाहिँ। यो ठुलो ल यसरी खोल्नुपर्छ है त। यसलाई खोलेर अनि यहाँ चाहिँ नै यो भित्र चाहिँ नै यो भित्र लागेको बुस हो। अनि बुसको वरिपरि यहाँ भित्रपट्टिबाट चाहिँ यो भित्रपट्टिबाट चाहिँ जाली जस्तो राखिएको हुन्छ ताकि यो बुसलाई सहयोग होस्। तातियो भने यो यसमा भएको तेलले चाहिँ एक प्रकारको चिल्लोले चाहिँ यसलाई मद्दत गर्छ घुम्न। र अब यो यसलाई चाहिँ आरामसँगले निकाल्नुपर्ने हुन्छ। यो धेरै यो खतरा हुन्छ है, यो अलिकति मिस्टेक गर्नुभयो भने यो चुडिन पनि सक्छ। यो कोइल हो यो है त।
यसलाई एकदम बचाएर गर्नुपर्ने हुन्छ। ल यसरी साथीहरू यो मैले निकालिसकेँ है। अब यो रोटरलाई पनि म यसरी निकाल्नेछु। यसलाई यसरी उसको माथितिर गएर तारलाई अनि यो फुत्त निस्किन्छ, यो सजिलै निस्किन्छ यो एकदम आरामसँग। ए ल यो मैले निकालिसकेँ है त। अब यसलाई म तल राख्छु। त्यसपछि अब यसमा यस्तै नै बुस यहाँ पनि छ है, यसको यहाँ भित्रपट्टि लगाएको छ। अनि यस्तै जाली हुन्छ। अब त्यसमा म चाहिँ नि मैले यहाँ मोबिल ल्याएको छु। यो मेरो यो त हुन त यो बाइकको लागि हो ल्याएको मैले है, र थोरै चुहाउँदा केही फरक पर्दैन। यो मैले आफ्नो बाइकमा प्रयोग गर्नको लागि ल्याएको र अब म थोरै यसमा प्रयोग गर्छु। पहिला भित्रको। ल साथीहरू, मैले यो मोबिल लिएको छु है त। यो नयाँ मोबिल है, यो पुरानो होइन, फेरि यो नयाँ मोबिल हो यो। यसरी यसलाई मोबिललाई चाहिँ हामीले यहाँ भएको यसरी जालीमा यसरी हामी हाल्न सक्छौँ। यसरी यो तरिका है त, यो हाल्ने यसरी यसरी हामी हाल्न सक्छौँ। यो बाहिर गयो केही फरक पर्दैन, फेरि यसो गरिदिने, कोल्टे बनाइदिने। यो कोल्टे बनाउँदाखेरि फेरि पुनः यसमा आउँछ। यहाँभित्र जाली छ, यो देखिँदैन, भित्रपट्टि छ यो जाली। यो जालीमा चाहिँ तेल हुनुपर्छ, यो सुक्खा हुनु हुँदैन। यो सुक्खा भयो भने के हुन्छ, यसमा भएको यो जुन छ नि यो बुस, यसलाई बुस भनिन्छ। यो भागलाई यो बुस खिइन्छ। यो खिइसकेपछि के हुन्छ, फेरि अर्को फेर्नुपर्ने हुन्छ। त्यसैले यो बुसलाई बचाउनुपर्छ हामीले। यो बुसको लागि चाहिँ हामीले यसरी तेल हाल्नुपर्ने हुन्छ, मोबिल हाल्नुपर्ने हुन्छ है। ल यो एउटा कम्प्लिट भयो। अब यहाँ भित्रपट्टि छ अर्को, एकछिन है। ल साथीहरू, यो भित्रपट्टिको अगाडिपट्टिको फ्रन्टको यो चाहिँ यसमा जाली छ है त। यो जालीमा यसरी मोबिल धेरै मोबिल हाल्नुभयो भने बगेर जान्छ, ठिक्क चाहिने। है त। ल यो मैले हालिसकेँ। अब हालेर यो चाहिँ अब फेरि अब म पुनः फेरि फिट गर्न गइरहेको छु है। अब म यो फिट गर्न ल साथीहरू, अब यो म रोटर है, यसलाई रोटर भन्छ, यो कोइल हो। अब म यसलाई सुरक्षित तरिकाले यहाँ यसमा लाउनुपर्छ यसरी है त। अब यसरी लगाइसकेपछि यो मैले लगाइसकेँ है, यो फेरि पनि भयो। अब पहिला जस्तो तरिकाले हामीले खोलेका थियौँ सेम त्यही प्रक्रिया हो है त। यसलाई त्यसै गरी आरामसँगले यसलाई यसरी यसरी छिराउनु पर्ने हुन्छ र यो क्यापेसिटरलाई पनि राम्रोसँगले बिस्तारै बिस्तारै गर्नुपर्छ है। जोड्ने गर्नुभयो भने चुडिन्छ, तार चुडिन सक्छ। त्यसैले सकभर तारलाई पनि बचाउनु पर्ने हुन्छ हामीले।
यसरी फेरि पुनः पहिलाको जस्तै स्क्रु टाइट गर्नुपर्छ है त। यो चारैतिरको एकैचोटि टाइट गर्नु हुँदैन, बिस्तारै बिस्तारै चारैतिरको अलिअलि गर्दै टाइट गरेर बराबर टाइट हुनुपर्छ, अनि मात्रै यो फ्री हुन्छ है त। यो ल यो फ्री भइसक्यो मेरो। अब यो क्यापेसिटर जस्तो थियो पहिला त्यस्तै यसलाई पनि लगाइदिने हो। अब यसको अगाडिको भाग पहिला जस्तो थियो ल साथीहरू, यसरी पहिला जस्तो थियो सेम त्यही तरिकाले यसरी हामीले यसलाई फिक्स गर्नुपर्ने हुन्छ है त। जस्तो थियो त्यसै गरी यो जालीलाई पुनः फेरि फिट गर्नुपर्छ।
यो चाहिँ फुल टाइट हुनुपर्छ है त, लुज हुनु हुँदैन। अब म यसलाई एकचोटि चलाएर हेर्छु है त। ल, यो मेरो कम्प्लिट भइसक्यो। अब यसरी पहिलाको जस्तै सेम यो लक टाइपको हो, यो बेल्ट, पिभिसी बेल्ट है। कुनै कुनैमा के हुन्छ भने स्क्रु लागेको हुन्छ, स्क्रु खोलेर तपाईहरुले मजाले गर्न सक्नुहुन्छ। यो पुस गर्नुपर्छ, यसरी राखेर यो सेन्टरमा पर्नुपर्छ अलिकति। ल साथीहरू, आज मैले यसलाई सर्भिसिङ गरेर कम्प्लिट गरिसकेँ। र जो जो साथी हेर्नुहुन्छ सबैजनाले लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला है त। यति भन्दै आजलाई म यो भिडियोबाट बिदा लिन चाहन्छु। हस् त।